अदुवा बजारमा बिक्री भएपछि गाउँलेहरू खुसी भए। सबैको मेहनतको उचित मूल्य पाए। तर पार्वती आमाको मन अझै शान्त भएको थिएन। उनी मनमा नै भन्छिन्, अदुवा त गए, तर मेरो योजना अझै बाँकी छ। म यी छोरी ज्वाइँलाई सजिलै सफल हुन दिन्न। त्यसपछि उनी गाउँकै केही असन्तुष्ट मानिसलाई भेला पार्छिन्। पार्वती आमाले सबैलाई पैसा दिएर आफूतिर पार्छिन् अनि सबै युवाहरू बिगार्छिन्। तर मुना, चन्द्रे, मुकेश एकताबद्ध हुन्छन्। हामीले मात्र व्यापार गरेको होइन, गाउँकै भविष्य बनाउने सपना बोकेका छौँ। अब गाउँमा फेरि नयाँ सङ्घर्ष सुरु हुँदैछ। एकातिर युवाहरूको उज्यालो सपना, अर्कोतिर पार्वती आमाको अन्धकारमय षड्यन्त्र। के यो पटक पनि गाउँकै एकताले पार्वती आमाको चाल विफल पार्नेछ कि यसपालि उनी सफल भएर गाउँलाई फेरि टुक्राउन सक्षम हुनेछिन्?